लगाइदिनु भयो, बीचमा पहेँलो पीताम्बरी ओढाइदिनु भएको छ, पाउमा मोटा मोटा पाउजू छन्, आँखामा मोटो गाजल लगाइदिनु भएको छ, कमरमा मोटो करधनी कालो बाँधिदिनु भएको छ। बलरामलाई पनि त्यस्तै सजाइदिएकी छन् आमाले। बाबु ल आफ्ना साथीहरूसँग तिमी खेल। अब त महाराज बाहिर आँगनमा खेल्दै थिए। कन्हैया र बलराम बडा चतुर छन्, किन भन्दा लीला गर्न आएका छन्। दगुर्दै गएर भित्र गएर आमासँग एउटा रोटी र नौनी घिउ लगाएको रोटी मागेर लिएर आए। सबै साथीलाई अलि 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 दिन्छन्, सबैलाई बाँड्छन्। र कौवा, एउटा काग भुसुन्डी नाम गरेको कौवा भगवानको अत्यन्तै भक्त छ। त्यो आएर त्यही भगवानको खेल्दै गरेको आँगनको एउटा छेउमा बसेर कहाँ कहाँ गर्छ। सुगा आउँछन्, परेवा आउँछन्, हंस आउँछन्, अनेक प्रकारका बाँदरहरू आउँछन्। भगवान्ले भन्नुहुन्छ खान्छौ र? तोतलो बाणी छ, 2.5-3 वर्षका कन्हैया खान्छौ र? सबैले भन्छ एक स्वरमा सबैले खान्छौँ भन्छ। अब भगवान्ले लिएर गएर कौवालाई खुवाउनुहुन्छ, कतिखेर सुगालाई खुवाउनुहुन्छ, कतिखेर हाँसलाई खुवाउनुहुन्छ, बाँदरलाई खुवाउनुहुन्छ। तर बाँदरको बानी सबै खोज्न चाहन्छ, भगवान् थोरै थोरै सबैलाई दिनुहुन्छ। फेरि दगुर्दै भित्र जानुहुन्छ, आमा रोटी सिद्धियो, खै दिनु पापा। भगवान् दगुरेर बाहिर आउनुहुन्छ। अब त्यो सम्पूर्णलाई बाँड्दा बाँड्दै रोटी त अरूले खान्छन्, भगवान्ले केही पनि खानुहुन्न। यसरी लीला गरिराख्नु भएको थियो। एकछिनपछि भगवान्ले भन्नुभयो, दादा हामीलाई यति केही हुने भने आमाले गोठमा लान्छन्, गोबरले नुहाइदिन्छन्, गौमूत्रले नुहाइदिन्छन्, आज आमाले कति सजाइदिएकी छिन्, जाऊँ न हामी आफै गएर नुहाउँ। कन्हैया र बलरामले सल्लाह गरे, साथीहरू पनि पछाडि पछाडि 2.5-3 सालका बच्चाहरू। अब त सबैजना गए गोठमा। गोठमा गएर गोबर भगवान्ले गयो, सब भर्खरै नुहाइधुवाइ गरेर एकदम क्रिम पाउडर चटक्क पारेर आमाले राख्दै थिइन् आँगनमा। तर भगवान्ले गोबर सबै बलरामजीका मुखैभरि, सबै छातीभरि। हे भगवान्, अब बलरामजीले पनि सम्पूर्ण कृष्णजीलाई, कन्हैयालाई र सबै साथीहरूलाई लगाइदिए गोबरै गोबर। एकछिनमा यशोदा र रोहिणी बाहिर, ए बाबुहरू कता छौ कन्हैया, अरे बलराम कता छौ? हेर्दा त छैनन् बालक त आँगनमा। हे भगवान्, गाईको गोठमा गए जस्तो लाग्छ, उताबाट त्यो पाउजूको छमछम आवाज आउँदैछ, जाउँ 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 जाउँ। दगुर्दै जाँदा त गाईको पुच्छरमा कोही झुन्डिराखेको, कोही चाहिँ गाईको घाँटीमा झुन्डिराखेको, कोही चाहिँ बाछासँग खेलिराखेका। हे भगवान्, यी गाईले मार्छन्, सिङ लाग्छ, दगुर दगुर भन्नु। फेरि अरे कन्हैया, भर्खरै नुहाइदिएकी थिएँ तिमीलाई, यस्तो सुँगुर जस्तो गाईको गोबरमा गएर त्यो लटपट भएर आउनु, सुँगुर थियौ र पहिलो जन्ममा? भगवान् ताली बजाउँदा बजाउँदै बजाउँदै आफ्ना दाजुलाई भन्छन्, दादा हेर न, म पहिलो जन्ममा सुँगुर भएर जन्मेको थिएँ, आमालाई त थाहा रहेछ, मैले वराह रूप पनि धारण गरेको थिएँ भनेर हाँस्छन्, मजाक गर्छन्। यस प्रकार सम्पूर्ण ब्रजवासीहरूले कहिले गाईका सिंहहरूसँग खेल्छन्, कहिले आगो जलाउँदा जलाउँदै त्यहाँ आगाको अगुल्टा लिएर आमा कसैले केही गर्छ भने मैले उसलाई प्राण दण्ड दिन्छु भनेर एकदम योद्धा जस्तो बनेर देखाउँछन् साना कन्हैया। मैया यशोदा खुसी हुन्छन्, हामी तपाईँको सानो छोरा छोरी नाति नातिनाले जब यस्ता नटखट लीला गर्दा त हामीलाई कति आनन्द आउँछ भने ती परमात्मा परब्रह्म साक्षात् श्री हरिले लीला गर्दा कस्तो आनन्दको अनुभूति भयो होला। त्यो सामान्य लीला थिएन। हामी तपाईँको सानो बालकले अलिकति नटखटे कुरा गर्दा आहा भनेर हाँस्छौँ, 10 पटक कुरा गर्छौँ, यसो गरौँ बाबुले, यसो गरौँ नानीले भन्दै। ती त परमात्मा थिए, कस्तो आनन्द भयो होला तिनका मातापितालाई। कहिले बाछाको दाँत गन्छन् र ती बाछा बाछी पनि कन्हैयालाई अत्यन्तै माया गर्छन्, पुच्छर ठाडो पारेर, कान ठाडो पारेर भगवान्ले जसो गरो उसैमा रमाउँछन्। यस प्रकारका ती गाईहरू छन्। एक दिन सम्पूर्ण बालकहरूलाई लिएर भगवान्ले भन्नुभयो, हे साथी हो, अब हामी 3 साढे 3 वर्षका भइसक्यौँ, अब हामीले आफ्नो आफ्नो घरमा एउटा काम गर्नुपर्छ। के गर्नुपर्छ? आफ्नो आफ्नो घरमा हामीले नौनी घिउ चोर्नुपर्छ। नौनी घिउ चोर्नुपर्छ। अरे कन्हैया, तेरी आमाले तिमीलाई खाना दिन्नन् र? होइन होइन साथी, म त्यो भन्न खोजेको होइन, आमाले त खुब खाना दिन्छन्, तर चोरीको मालको मजा नै अरू केही छ के? बोलो राधे राधे। चोरेर खुसुक्क पाइयो, राख्न पाइयो, केही गरेर चोर्न पाइयो भने त्यसको आनन्द बेग्लै हुन्छ। त्यही भएर चोरी गर्नुपर्छ। अब त साथीहरूले भने, कन्हैया चोरी कसरी सिक्ने, हामीले त सिके, जा आफ्नो आफ्नो घरमा सबैले प्र्याक्टिस अभ्यास गरेर आऊ एकचोटि। अब आफ्नो आफ्नो घरमा चोरी गर्न ठिक्क परे सबैले। कन्हैया र बलरामले पनि तयारी गरे। के गरे? आमाहरू भान्सामा हुनुहुन्थ्यो, त्यही बेलामा कृष्ण बलरामले जुन कोठामा सिसै सिसाको कोठा सजाइएको थियो, त्यो कोठामा चाहिँ कहीँ चाहिँ माखनका माटाका भाँडा नौनी घिउ झुन्डिएको, कहीँ दही झुन्डिएको, कहीँ मिश्री राखिया थियो, कहीँ ठेकीमा दुध जमाएको थियो, अनेक प्रकारका ती माखन मिश्रीहरू, ती ग्वालबालहरू थिए, तिनको धन भनेको त्यही थियो। यस प्रकार राखेका थिए। भगवान्ले ढोका खोल्नुभयो र भित्र पस्नुभयो। यताउति कहीँ नहेरिकन जहाँ नौनी घिउको राम्रो मटका एकदम माटाको भाँडोमा थियो, त्यही नौनी घिउ भगवान्ले निकाल्नुभयो र मुखमा हाल्नुभयो। अलिकति बलराम दादालाई पनि दिनुभयो। मुखमा हाल्दा बित्तिकै जब भगवान्ले यसरी अगाडि हेर्दा त छक्क पर्नुभयो, हे भगवान्, मेरो घरमा त म पहिलो पटक चोरी गर्न आइरहेको छु, तर चोर त पहिलादेखि नै रहेछ भनेर अगाडि सिसा थियो, आफ्नै छाया हेरेर चाहिँ भगवान्ले के गर्नुहुन्छ, अरे चोर कहिलेबाट आइरहेछस् तैँले, कहिलेबाट खाइरहेछस् यो नौनी घिउ, हाँ? अरे चोर मेरो घरमा चोरी गर्छस्, मैले तँलाई आमासँग सिकायत गरिदिन्छु। अब भगवान्ले यसो गर्नुहुन्छ, त्यो छाया सिसामा पहिलो पटक हेर्नुभयो, त्यसले पनि यसै गर्छ। हे भगवान्, मैले त तँलाई औँलो देखाउँछु, तैँले पनि देखाउँछस् यसरी। यतिकैमा यशोदा आमाले यसो हेरिन्, बाबुहरू त छैनन् आँगनमा, कहाँ गए? शून्ये चोरयत स्वयं निज गृहं हैहङ्ग वीणं मणि स्तम्भे स्वप्रतिबिम्बमीक्षितवतः स्त्नैवैव सार्धाभियः भ्राता मा वद मातरं मम समो भागस्तव वाहितो भुङ्क्षे पालयतो हरि कलवचो मात्रा रह श्रूयते। अब त्यो चोरसँग कुरा गर्दा गर्दै आमाले उता बोलाउँछिन्, भगवान डराउँछन्, किन भन्दा नौनी घिउ भगवानको मुखमा पनि लागेको थियो र सिसामा आफ्नो छाया पनि त्यही देखिन्छ। के भन्छन् अचानक कन्हैयाले, ए भाइ सुन सुन, एउटा काम गर, भ्रातर महावद नभनिस् है, नभनिस्, मेरी आमालाई नभनिस्, तैँले चोर खा तर मलाई नफसाएस्, आमाले धेरै पिट्छिन् फेरि कुट्छिन् हामीलाई पनि, त्यही भएर एउटा काम गर, मेरो आमासँग चुग्ली नगर्नु है। आफ्नो प्रतिबिम्ब, आफ्नो छायाको प्रतिबिम्बलाई हेरेर त्यसरी भन्नुहुन्छ। त्यही बेलामा यशोदा मैया भित्र आउनुभयो, अरे कृष्ण के गर्दैछौ यहाँ, अरे बलराम तिम्रो के गर्दैछौ यहाँ? आमा आउँदा बित्तिकै बालक त हुन्, बालकको लीला गर्नु पर्यो पुरा। अब सानो बालकले कहिले कहिले गल्ती गर्यो भने अब आमाले अब पिट्छिन् भन्दा बित्तिकै रुन थाल्छ आफै, के गरेको भने यति भन्नुपर्छ बस बालक रुन थाल्छ। कन्हैयाले पनि मोटा मोटा आँखाबाट आँसु झार्न थाल्नुभयो, मैया मैले होइन, मैले होइन, कसले फेरि यो भगवान्लाई भोग लगाउने यो दहीको ठेकामा, महीको ठेकामा, नौनी घिउको ठेकामा यसरी हात हाल्छन्, यो हातमा कसरी लाग्यो तिम्रो? मैया मैले चोरी गरेको होइन, हेर्नु न एउटा चोर हाम्रो घरमा आएको रहेछ, ऊ हेर्नुहोस् ऊ अगाडि बसेको छ, त्यसले अलिकति खा तर आफ्नै आमालाई नभन्दै भनेर मलाई पनि खुवाइदियो भनेर हेर्नु त भनेर त्यही छायामा देखाउँछन्। अब यशोदा आमा बिचारी बडा सोधी छन्, त्यो सानो पुत्रले त्यस्तो तोत्लो बाणीमा त्यो भन्दाखेरि बडा माया लाग्छ र फेरि आफ्नो आँचलले ढाकेर मेरो पुत्र अब यस्तो गर्नु हुँदैन है, यो राम्रो कुरो होइन, हेर कन्हैया यो माखन यो मिश्री त भगवान्लाई भोग लाग्छ, मथुरा राजा कंसको नगरीमा गएर बेच्नुपर्छ, बडा धेरै मोल पाइन्छ, मूल्य यसको बडा धेरै हुन्छ, त्यही भएर यस प्रकार तैँले ती चोरी गर्नु हुँदैन। हस् मैया मैले चोरी गर्दिनँ। यस प्रकार कन्हैया र बलराम बाहिर आए। साँझ भेट भयो महाराज, सबैले भेट भइसकेपछि ए कन्हैया के के भयो आज तेरो घरमा? कन्हैयाले त हामी त पास भयो, आमाले हामीलाई केही पनि गरिन। मनसुका नाम गरेको ब्राह्मण साथी थियो, एउटा बाहुन साथी थियो सानै। मनसुका के भयो? कन्हैया तेरो चक्करमा आज आमाले ढाड तरिकाले सेकेकी छन्, हेर त यहाँ पाँचै औँलाका डाम होला। आमाले यति पिटिन्, चोरी गर्छस् भनेर अझै बाँदरले पिट्दै थिइन्, म त भागेर आएको हुँ। अर्को साथी थियो विशाल नाम गरेको, विशालले भन्यो कन्हैया यो त बडा राम्रो कुरो रहेछ, चोरी गरेको माखनको त स्वादै बेग्लो हुँदो रहेछ। अब त सम्पूर्ण समूहले बाल चोर गोपाल मण्डली सबै समूह बनाएका छन्, 8-10 जना साथी छन्, भगवानका दुईटा हाँस छन्, दुईटा सुगा छन्, दुईटा कुकुर छन्, दुईटा बाँदर छन् भगवानका साथीहरू। अझै पनि साना साना बालकहरूसँग जहाँ गए त्यहीँ जान्छन्। अब त गोकुलका गली गलीमा गएर माखन चोर्छन्, सम्पूर्ण सखीहरूसँग बडा ठट्टा गर्छन्। अब गोकुलकी ती सखीहरूले पनि कन्हैया र बलरामलाई, सम्पूर्ण सखाहरूलाई अत्यन्तै प्राणभन्दा प्रिय मान्छन्, अत्यन्तै माया गर्छन्। ए कन्हैया आऊ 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 यता आऊ भनेर बोलाउँछन्। के भयो बाबुजु भन्दै कन्हैया जान्छन्। तब त कन्हैयाको कमरमा मुरली घुसारेको हुन्थ्यो, कमरबाट मुरली खोज्छन्। कन्हैया एकचोटि नाचेर देखाऊ, बल्ल हामीले दिन्छौँ। बाबुजु यो देऊ देऊ, मेरो मुरली देऊ। तब कन्हैयालाई भजन गाइदिन्छन्, यसो ताली बजाउँछन्, कन्हैया कमर मटकाई मटकाई नाचेर देखाउँछन्, बल्ल मुरली पाउँछन्। एक दिन भगवान्ले भन्नुभयो, साथी हो दुई चारजना गोपीले बडा सताएका छन्, यिनको बुद्धि पनि ठेगाना लगाउनु पर्छ। कसरी लगाउने? जाम जाम। एउटी प्रभावती नाम गरेकी गोपिनी थिए, सधैँ कन्हैयालाई केही न केही भन्नको लागि कन्हैयासँग एकदम मजाक गर्ने, ठट्टा गर्ने र यशोदा आमासँग तिमीलाई पिटाइ खुवाउँछु भन्ने सधैँ गाली गर्ने। तर फेरि माया अत्यन्तै गर्थ्यो उसले, हाँसो मजाक गरेर त्यसो भन्थ्यो। तर कन्हैयालाई डर लाग्थ्यो बडा प्रभावतीसँग, यसले चाहिँ कुन दिन आमासँग पिटाइ खुवाउँछ भन्ने। तर प्रभावतीले सम्पूर्ण गोपिनीले कसैले पनि भगवान्लाई त्यस्तो चाहँदैन थिए, अत्यन्तै माया गर्थे। ती गोपिनीकी छोरीहरूले त पतिका रूपमा भगवान्लाई चाहन्थे। यस्तो कथा छ यहाँ। अब एक दिन के भयो, भगवान्ले भन्नुभयो, साथी हो, यो जो प्रभावती छ नि, यसले हैरान पारेकी चाहिँ यसलाई सताउनु पर्यो। सम्पूर्ण ग्वालबालहरू गएका छन् प्रभावतीको घरमा चोरी गर्न। सबैले नौनी घिउ चोरे। नौनी घिउ चोरिसकेपछि दही।